दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अथवा पूर्व सभामुख कृष्ण बहादुर महरा पक्राउ परेका छन्। दाङ जाँदै गर्ने क्रममा उनी पक्राउ परेका हुन्। प्रहरीले उनलाई पिछा गर्दै बीच बाटोबाटै पक्राउ गरेको खबर प्राप्त भएको छ। कृष्ण बहादुर महरा पछिल्लो चरणमा सुन तस्करी प्रकरणमा चर्चामा आइरहेका थिए। प्रधानमन्त्रीमा माओवादी केन्द्रकै अध्यक्ष प्रचण्ड रहेको अवस्थामा कृष्ण बहादुर महरा पक्राउ पर्नु, सुन तस्करीमा बदनाम हुनु, उनका छोरा पक्राउ पर्नु, यी सबै गतिविधिहरू वामपन्थी आचरण विरुद्धको गतिविधिले गर्दा माओवादी केन्द्र बदनाम हुँदैछ र माओवादी केन्द्रले अपेक्षित काम गर्न सकिरहेको छैन। जनतामा विकर्षण पैदा हुँदै गइरहेको छ, जनता माओवादी केन्द्रको विरोधी बन्दै गइरहेका छन् भन्ने कुराको एउटा स्पष्ट उदाहरण हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, कृष्ण बहादुर महरा पूर्व सभामुख र अहिलेका वर्षमान पुन अर्थमन्त्री, यी तीनजना व्यक्ति रोल्पा जिल्लाका हुन्। जनयुद्ध 10 वर्षसम्म चल्यो, त्यो जनयुद्धलाई सबैभन्दा बढी ऊर्जा दिने जिल्ला रोल्पा जिल्ला हो। रोल्पा जिल्लाले नै 10 वर्षे जनयुद्धलाई ऊर्जा दिएको थियो। रोल्पाबाट उदाएको जनयुद्ध भनिन्थ्यो। रोल्पालाई जनयुद्धको उद्गम जिल्ला भनिन्थ्यो। जनयुद्धलाई उद्गम जिल्लाको रूपमा मानिएको रोल्पा जिल्लाका यी तीनैजना नेताहरू अनौठो किसिमबाट सुन तस्करी प्रकरणमा जोडिएका छन्। वर्षमान पुन अहिले अर्थमन्त्री हुनुहुन्छ, तर उहाँको स्वकीय सचिवमा काम गरेका भीम भण्डारी नाम गरेका व्यक्ति सुन तस्करी प्रकरण सम्बन्धमा आयोगले पेश गरेको प्रतिवेदनमा मुछिएका पात्र छन्। ती पात्रसँग जोडिन पुग्छन् वर्तमान अर्थमन्त्री वर्षमान पुन पनि। पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरा धेरै पहिले पक्राउ परिसकेका छन्। शालीन व्यक्तित्व भन्ने हो भने यी तीनैजना रोल्पाबाट आएका पात्रहरू नन्दबहादुर पुन शालीन व्यक्ति मानिन्छन्। दुई कार्यकाल उपराष्ट्रपति खाइसके। वर्षमान पुन पनि शालीन व्यक्ति मानिन्छन्। कृष्ण बहादुर महरा झन् भन्नै परेन, उनी मसँग एउटै कक्षामा पढेका विद्यार्थी साथी पनि हुन्। मेरै कक्षाका सहपाठी, क्याम्पस तहमा नेपालगञ्जमा हामी सँगै पढेका। त्यो विद्यार्थी कालमा समेत यिनको शालीनताबाट हामी क्लासका साथीहरू धेरै प्रभावित हुने गर्थ्यौँ। पछि राजनीतिमा आइसकेपछि पनि उनको शालीनता वास्तवमै अरूको निम्ति अनुकरणीय थियो। तर यिनको भित्रभित्र गतिविधि के रहेछ भन्ने कुरा यो गिरफ्तारीले पनि, यो आरोपले पनि र योभन्दा अगाडि एउटा जुन अभियोगमा उनले जेल जीवन भोग्नु पर्यो त्यो आरोपबाट पनि यिनका गलत क्रियाकलापहरू पुष्टि हुँदै आए। यी सबै आचरणहरू के हुन्? यी आचरणहरू वामपन्थीको निम्ति सुहाउने आचरण हुन् कि होइनन्? सुन तस्करी वामपन्थी नेताहरूको लागि, वामपन्थी पार्टीको जिम्मेवार पदाधिकारीको लागि सुहाउने आचरण हो कि होइन? नन्दबहादुर पुनको लागि सुन तस्करी सुहाउने आचरण हो? कृष्ण बहादुर महराको लागि, वर्षमान पुनको लागि, वर्षमान पुनले सुन तस्करी चर्चित व्यक्तिसँग फोटो खिचाएको विषय चर्चित बनेको छ। यो वाम आचरण हो कि होइन? वामपन्थीहरूले वाम आचरण पनि देखाउन सक्नुपर्छ। वामपन्थीहरूले वाम आचरण देखाउन सकिएन भने वाम एकताको आवश्यकता पनि हुँदैन। त्यसै कारण हुन सक्छ नेकपा एमालेका एकजना नेताले वाम एकताको आवश्यकता छैन भनेर एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिने क्रममा बोल्नु भएको थियो। उहाँ वाम हो कि होइन? मलाई यो प्रश्न उठ्यो। उहाँको नाम लिन त्यति आवश्यक मैले महसुस गरिरहेको छैन, तर अहिले सर्वाधिक कम्युनिस्ट पार्टीहरू बीचमा एकताको आवश्यकता छ कि छैन, मुख्य प्रश्न यो। अहिलेको नेपालको राजनीतिलाई स्थायित्व प्रदान गर्ने हो भने, संसदीय पद्धतिमा विकसित भइरहेको व्यथिति, विकृति र विसङ्गतिलाई रोक्ने हो भने अहिले सबैभन्दा महत्त्वपूर्ण आवश्यक भनेकै अथवा वैकल्पिक धार भनेकै नेपालका कम्युनिस्ट पार्टीहरूको एकता हो।
नेपालका कम्युनिस्ट पार्टीहरूको एकता भनेको वामपन्थी पार्टीहरू बीचको एकता हो। वामपन्थी पार्टीहरू बीचको एकता भन्दा बित्तिकै अलिकति फराकिलो हुन्छ। कम्युनिस्ट मात्रै वामपन्थी हुँदैन, गैर कम्युनिस्ट पनि वाम हुन सक्छ। वामपन्थी कित्तामा अहिलेका जनता समाजवादी पार्टी पनि आउँदछन्। वामपन्थी कित्तामा हामी गम्भीर बनेर हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउन सक्दछ। भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध, विकृति र विसङ्गतिहरूको विरुद्ध, तस्करीको विरुद्ध, जनताको जीवनस्तर माथि उठाउने सवालमा सकारात्मक बनेर हिँड्ने शक्तिहरू सबै वामपन्थी शक्तिहरू हुन्। वामपन्थी शक्तिको विकल्प भनेको दक्षिणपन्थी शक्ति हो। दक्षिणपन्थी शक्ति भनेको को? भनेको अहिलेको नेपाली काङ्ग्रेस दक्षिणपन्थी शक्तिको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यो पार्टीसँग चोचो मोचो मिलाउने को को छन् त्यो जगजाहेर छ, मैले कसैको नाम लिइरहनु पर्दैन। त्यसकारण नेकपा एमालेका नेताहरू यदि वाम गठबन्धनको तत्कालको निम्ति आवश्यकता महसुस गर्दैनन् भने उनीहरूमा वामपन्थ छैन, उनीहरूमा दक्षिणपन्थले घर गराएको छ, दक्षिणपन्थबाट उनीहरू प्रभावित भएका छन्, उनीहरूमा दक्षिणपन्थतर्फै आकर्षण छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। जनताले बुझ्ने कुरा यही हो। आचरण के हो? पहिले आचरण आफूमा वामपन्थ छ कि छैन? वामपन्थले के देखाउनु पर्यो? वामपन्थले जनताको जनजीविकालाई माथि उठाउने, जनताको जीवनस्तर माथि उठाउने, देशभित्र रोजगारी सिर्जना गर्ने, स्कुलहरूमा भइरहेको लुटको अन्त्य गर्ने, चर्को ब्याजमा जनता लुटिएका छन्, लुटिएका जनतालाई चर्को ब्याजबाट बचाउने, विकृति र व्यथितिहरूको अन्त्य गर्ने अठोट प्रतिबद्धता वामपन्थले देखाउँछ। त्यो वामपन्थीहरूको गठबन्धनको आवश्यकता छैन भनिन्छ भने त्यसको दिमागमा त्यो नेता, त्यो व्यक्ति, त्यो जुनसुकै राजनीतिक पार्टीको व्यक्ति किन नहोस्, त्यसको दिमागमा वामपन्थ छैन भन्ने कुरा स्पष्ट रूपमा बुझ्दा हुन्छ। त्यसकारण ती नेतालाई स्पष्ट रूपमा के भन्न सकिन्छ भने तपाईँको दिमागमा वामपन्थ छैन, तपाईँको दिमागमा दक्षिणपन्थ भएकै हुनाले वामपन्थीहरूको एकताको सस्तो नारा हामी दिन चाहन्नौँ भनेर सञ्चार माध्यममा सगर्व बोल्न सक्नुहुन्छ। यस्तो बोल्ने प्रवृत्तिलाई दक्षिणपन्थी प्रवृत्ति भनिन्छ अथवा दक्षिणपन्थीको दलाल प्रवृत्ति भनिन्छ अथवा विदेशी दलाल प्रवृत्ति भनिन्छ। यो अहिलेको संसदीय पद्धतिलाई विदेशी दलाल पद्धतिको रूपमा रूपान्तरित गर्नको निम्ति यस्तै प्रवृत्तिले टेवा पुर्याउने हो। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।